मलाई गोली चाहिँ खासमा छातीमा लागेको थियो फ्रन्ट लाइनमा हुँदा, पार्लियामेन्टमा हुँदा।
अहिले सुदनजी हुनुहुन्छ, सुदनजी लगायत निमेश श्रेष्ठ लगायत अन्य साथीहरू हामीभन्दा सिनियर हुनुहुन्छ। हामी जेनजी पुस्ताबाट हौँ, उहाँहरू जेनजी नाइसे मिलेनियल पुस्ताबाट हुनुहुन्छ। उहाँहरूले हामी कमसेकम जेनजी पुस्तासँग सल्लाह गरेर, घाइतेहरूसँग सल्लाह गरेर यो विषयमा कुरा उत्थान गरेर अबको अन्तरिम सरकारको लागि कस्तो विषय हुनसक्छ, के हुनसक्छ भन्ने विषयले छलफल गर्नु पर्थ्यो। त्यो हामी
पछाडि पार्लियामेन्टबाट आउँदै थिएँ, अगाडि फ्रन्ट लाइनमा बसेर सबैलाई बस बस सबैजना हल्ला नगर, ढुङ्गा मुढा नहान, हामी बसेरै बरु शान्तले एकछिन प्रोटेस्ट गरौँ, शान्त हुन्छ माहौल भनेर गरिरहेको थिएँ। त्यही बेलामा अगाडि जाँदा जाँदै ठ्याक्कै कस्तो रेन्ज थियो भन्दाखेरि गेट एउटा थियो यहीँ अलिक नजिकै गेट थियो, त्यो पछाडिको पार्लियामेन्टको गेटभित्रबाट पुलिसले गन ताके। म चाहिँ रोडको बिचमा थिएँ, बिचको लेनको बिचमै भनौँ न त्यहाँ थिएँ। त्यसपछि ठ्याक्कै भित्रबाट टार्गेट गर्ने बित्तिकै सुट गरेको, अलिक डिस्टेन्स चाहिँ जस यहाँदेखि त्यही पछाडिसम्मै थियो भनौँ न। हटाएर 500 बनाउने, प्रत्यक्ष जनताबाट निर्वाचित एउटा प्रधानमन्त्री, 2046 सालदेखिको नेता तथा कर्मचारीको सम्पत्ति छानबिन गरी कानुनी कारवाही साथै सम्पत्ति राष्ट्रियकरण गर्ने, आन्दोलनको क्रममा राष्ट्रिय सम्पत्ति क्षति गर्नेलाई खोजी खोजी कारवाही, अनि आखिरमा अब आइन्दा आउने सरकारले भ्रष्टाचारीहरूलाई फाँसीको व्यवस्था गर्ने, यो हाम्रो माग रहेको छ। हजुरहरूलाई म डकुमेन्टहरू दिन्छु, को को लिनुहुन्छ, केही प्रश्नहरू छ भने वान बाई वान मलाई सोद्धा हुन्छ, म सकेसक्दो हजुरहरूको उत्तर दिने कोसिस गर्छु। म अनि विज्ञ कुनै होइन, त्यही भएर
गोली कहाँनिर लागेको देखाउनु
अब गोलीको कुरा, हजुर मलाई गोली चाहिँ खासमा छातीमा लागेको थियो फ्रन्ट लाइनमा हुँदा, पार्लियामेन्टमा हुँदा। अब फोटो कसैलाई खिच्नु छ भने
त्यही उभिनु न, त्यतै त्यतै त्यतै।
अलिकति यस्तो गरिदिनुहोस् त।
ल यताबाट हेर्दै जानु न।
अरू कोही घाइते हुनुहुन्छ भने
उहाँ पनि हुनुहुन्छ। सँगै उभिनु। उहाँको कानबाटै गोली लागेको हो, स्वाट्टै गएको हो। आउनुहोस्।
उपचार हजुर, तपाईँहरूलाई को को भेट्न गयो अलिक विशिष्ट व्यक्ति कहाँ उपचार गर्नुभयो भनिदिनु।
प्रक्रियाको बारेमा बताइदिनुहोस्, के भइरहेको छ उपचार प्रक्रिया?
मैले चारवटा हस्पिटल फेरेँ, हामीलाई भेट्न कोही पनि आएन। एउटा महानगरपालिका आएको थियो, दुईवटा पुलिस, के कसो छ खानापिना के कस्तो छ सुविधा सोध्नुभयो अनि उहाँ जानुभयो, त्यति हो सोधेको नाममा।
कुन हस्पिटल जानुभयो?
म पहिला गोली लाग्ने बित्तिकै एभरेस्ट हस्पिटल गएँ। फ्रन्ट लाइनमा हुँदाखेरि मलाई ठ्याक्क पुलिसले गन ताकिरहेको थियो पार्लियामेन्टको भित्रबाट बसेर, सिधै यस्तो गरिरहेको थियो। अनि म जस्ट के गर्नु पऱ्यो भन्दाखेरि म फ्रन्ट लाइनमा छु, मलाई गोली लाग्नेवाला छ, म अब हटिनँ भने चाहिँ मलाई स्योर गोली लाग्छ र म ढल्छु भने ठ्याक्क यस्तो गर्दाखेरि स्वाट्टै गोली लाग्यो मलाई। अनि त्यसपछि म अब गोली लगाएर म हस्पिटल जानुपर्छ,
तपाईँ छेडेकै हो कि गोलीले कि बाहिर मात्रै थियो?
स्वाट्टै भित्र गयो। त्यसपछि यस्तो ढल्किँदाखेरि खासै इम्प्याक्ट गर्न चाहिँ सकेन क्या, नत्र चाहिँ छेडेर जान्थ्यो।
ए,
हल्का यस्तो साइड भइदिने बित्तिकै त्यो गोलीको इम्प्याक्ट चाहिँ धेरै कम भइदियो क्या।
उहाँको टाउको बारेमा के भन्नुहुन्छ?
हजुर हजुर
उहाँको बारेमा।
भनिदिनु।
हेलो नमस्ते, म दीपक तामाङ लामा प्रिन्स, मलाई खास गरी चाहिँ प्रिन्स भनेर चिन्छ स्कुल र कलेजमा, र मेरो नागरिकतामा चाहिँ दीपक तामाङ चिन्छ। मेरो घर रामेछाप, अहिले हाल भुवनेश्वरमा बस्छु। साँच्चीकै हामीले जुन उद्देश्यको साथ जेनजी आन्दोलनमा हामी घुमेका थियौँ, हामीले आन्दोलन शान्तिपूर्ण आन्दोलन गरेका थियौँ, त्यो साँच्चीकै हामीलाई दुःख लाग्छ अहिले। हामीले गरेको आन्दोलन एउटा उद्देश्यको आन्दोलन गरेको थियौँ, तर त्यो चाहिँ हाइज्याक गरेर अर्कोतिर विविध मान्छेहरू छिरेर आन्दोलनकारी विभिन्न चाहिँ पार्टी समूह छिरेर चाहिँ त्यसलाई हाइज्याक गरेर अहिले सरकार बनेको छ होइन। त्यस विषयमा चाहिँ अनि हामी जुन घाइते परिवारहरू, घाइतेहरू छौँ, जुन चाहिँ मृतक परिवारहरू छन्, उहाँसँग कमसेकम केही समय पर्खेर चाहिँ छलफल गरेर जुन चाहिँ अहिले सुदनजी हुनुहुन्छ, सुदनजी लगायत निमेश श्रेष्ठ लगायत अन्य साथीहरू हामीभन्दा सिनियर हुनुहुन्छ। हामी जेनजी पुस्ताबाट हौँ, उहाँहरू जेनजी नाइसे मिलेनियल पुस्ताबाट हुनुहुन्छ। उहाँहरूले हामी कमसेकम जेनजी पुस्तासँग सल्लाह गरेर, घाइतेहरूसँग सल्लाह गरेर यो विषयमा कुरा उत्थान गरेर अबको अन्तरिम सरकारको लागि कस्तो विषय हुनसक्छ, के हुनसक्छ भन्ने विषयले छलफल गर्नु पर्थ्यो। त्यो हामी समाज भएनौँ।
साँच्ची यो साँच्चीकै दुःख लाग्दो कुरो हो। आज हिजो हामी आन्दोलनमा उभिँदै गर्दाखेरि यो जेनजी पुस्ताको आन्दोलनमा उभिँदै गर्दा हामी देश परिवर्तनको लागि हामी लड्नुपर्छ भनेर अगाडि हिँड्यौँ, तर आज चोटपटक खाँदै गर्दाखेरि चोटपटक खाएर बस्दाखेरि आज कोही व्यक्ति पनि आज भेट्न समेत आइपुगेको छैन, के छ खबर कसो छ भन्ने स्थिति पनि अहिलेसम्म छैन। हिजो बालुवाटारमा गएर केही साथीहरूले चाहिँ आन्दोलन गरे, हामीले चाहिँ भागबन्डा चाहियो, मन्त्रीको भागबन्डा। हामीले मन्त्रीको भागबन्डाको लागि लडेको होइनौँ, हामीले देशमा भ्रष्टाचारीको विरुद्ध लडेका थियौँ। हामीले देशमा चाहिँ अब स्थायित्व दिनुपर्छ भनेर लडेका थियौँ। देशमा चाहिँ अब चाहिँ प्रत्यक्ष निर्वाचित जनताबाट चुनिने कार्यकारी राष्ट्रपति प्रधानमन्त्री हुनुपर्छ भनेर लडेका थियौँ। त्यो विरुद्ध आज चाहिँ साथीहरूले आज प्रतिनिधि सभाको चुनाव बनेर फेरि पनि फागुन 21 गते कि 29 गते भन्ने कुरा सुनेको छु। त्यो अब हामीले एकैचोटि देशलाई साँच्चीकै निकास दिने हो भने, स्थायित्व दिने हो भने हामीले अब यो कानुन नियमलाई हामी परिवर्तन गरेर अगाडि बढ्नुपर्नेछ। संविधानको उसमा बसेर, संविधानको आधारमा बसेर हामीले यो संविधानको कतिवटा अङ्गहरूले चाहिँ परिमार्जन गरेर अगाडि बढ्नुपर्नेछ भन्ने मलाई लाग्छ। र हामी सबैजना चाहिँ देशमा पत्रकार साथीहरू पनि चाहिँ त्यो विषयलाई चाहिँ उत्थान गर्नुहुन्छ भन्ने विश्वास गरेको छु। केही छ भने सोध्नु होला यहाँहरूले।
तपाईँलाई गोली लागेको कहाँ हो? मलाई संसद भवनमै हो, संसद भवन अगाडि।
मेरो फर्स्ट दिन चाहिँ मेरो यो छर्राको गोली लगाएर यहाँ यतापट्टि चोट छ, अहिले यो चाहिँ छर्रा भन्नेलाई काटिएको छ सानो, त्यो चाहिँ हराएको छ। यो पछाडिपट्टि चाहिँ म पछाडि आन्दोलनको क्रममा नै म केही साथीहरूलाई बचाउने क्रममा थिएँ, त्यो विषयमा चाहिँ पछाडिबाट मलाई केले हान्यो मलाई त्यो नै पत्तो भएन। अहिले भिडियो
कुन ठाउँ? कुन ठाउँ?
हजुर ठाउँ चाहिँ बानेश्वर।
ए 23 गते सुरुकै दिन हो।
हजुर, पछि भोलि अगाडिको दिन पनि भएको थियो, पछिको दिन पनि चाहिँ हामी बौद्धबाट नेतृत्व गर्दै म लगायत मेरा साथीहरू हुनुहुन्थ्यो। बौद्ध जोरपाटी गोकर्णेश्वर हुँदै चाहिँ हामी बौद्ध जोरपाटी चाबी लाउने क्रममा चाहिँ लाइक प्रहरीको दमन सँगै केही साथीहरू हाम्रो बिच जेनजीको आन्दोलनमा चाहिँ केही साथीहरू घुसपेट भएको कारणले त्यहाँ चाहिँ विभिन्न चाहिँ दुई पक्ष बिच भिडन्त हुँदाखेरि त्यहाँ पनि कति साथीहरू अहिले बौद्ध हामी स्तूपा हस्पिटलमा 7 जनाभन्दा बढी चाहिँ मान्छे अहिले उपचारका क्रममा हुनुहुन्छ। कतिजना गोली लाग्नु भएको छ, एकजना दाइको पेटमा र यो घुँडामा गोली लागेको छ भने अन्य साथीहरू मेडिकल कतिजना चाहिँ मेडिकल कलेजमा पनि उपचारको क्रममा हुनुहुन्छ, उहाँहरू अहिले उपचारमै हुनुहुन्छ होइन। अब त्यो हुँदाखेरि चाहिँ अब केही साथीहरू कसैले पनि चाहिँ यस विषयमा चाहिँ कुनै पनि खोज तलास के अरे ऊ चाहिँ साथीहरूले साथ सहयोग दिन खोज्नु भएन र अहिले सरकार गठनको लागि अगाडि बढ्नुभयो है। भिडियो चाहिँ मसँग यहाँ जुन लागेको भिडियो चाहिँ मसँग यहाँ ठिकै छ, अहिले पछि मसँग अहिले भिडियो यहाँ अहिले चलेन, म अहिले एकछिनमा यहाँहरूले चाहियो भने म देखाइदिन्छु।
जस्तै एउटा क्वेसन के तपाईँलाई, जुन तपाईँको गोलीले भन्नुभयो होइन, अब गोली त अब त्यो लङ रेन्जमा भेट्यो कि सर्टमा, यदि गोलीले अब त्यो छेक्नु पर्ने होइन, त्यसको ठ्याक्कै कन्डिसन चाहिँ के छ र गोली के छ, रिपोर्टले के भनेको छ?
हजुर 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 हो। ल म भन्छु कस्तो भएको थियो भन्दाखेरि म पार्लियामेन्टको बिचमा थिएँ, पछाडिको ब्याक पार्लियामेन्टबाट अगाडि म पछाडि पार्लियामेन्टबाट आउँदै थिएँ, अगाडि फ्रन्ट लाइनमा बसेर सबैलाई बस बस सबैजना हल्ला नगर, ढुङ्गा मुढा नहान, हामी बसेरै बरु शान्तले एकछिन प्रोटेस्ट गरौँ, शान्त हुन्छ माहौल भनेर गरिरहेको थिएँ। त्यही बेलामा अगाडि जाँदा जाँदै ठ्याक्कै कस्तो रेन्ज थियो भन्दाखेरि गेट एउटा थियो यहीँ अलिक नजिकै गेट थियो, त्यो पछाडिको पार्लियामेन्टको गेटभित्रबाट पुलिसले गन ताके। म चाहिँ रोडको बिचमा थिएँ कि बिचको लेनको बिचमै भनौँ न त्यहाँ थिएँ। त्यसपछि ठ्याक्कै भित्रबाट टार्गेट गर्ने बित्तिकै सुट गरेको, अलिक डिस्टेन्स चाहिँ जस यहाँदेखि लगभग त्यही पछाडिसम्मै थियो भनौँ न, त्यस्तो डिस्टेन्स थियो। अरू केही?
अहिले
हजुर, मेरो पनि बानेश्वर हो।
जुन सरकारमा प्रधानमन्त्रीदेखि मन्त्रीहरू आज शपथ खाए 3 जना होइन, उनीहरूको अनुहार जुन देखिरहनु भएको छ नि, तपाईँलाई चित्त बुझ्दो छ कि छैन, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। छैन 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 छैन, चित्त बुझ्दो छैन, किनकि हामीसँग सरसल्लाह गरेको भए त चित्त बुझ्थ्यो नि, आफ्नै मनमर्जीले हालेर त हुन्छ हुँदैन नि। जेनजी असली घाइते हो नि, अरू गोली खाने अरू, अनि अर्काको नाम हाल्ने हो यसरी, त्यो अरूलाई नसोधिकन हाल्न त पाइँदैन नि त।
होइन, विरोध त सुदन गुरुङले पनि विरोध गरेको पाइयो होइन, प्रधानमन्त्रीको राजीनामा मागिरहनु भएको छ उहाँले पनि।
पाइयो। हजुर
यसलाई कसरी हेर्नु?
हजुर हजुर।
सुदन गुरुङले पनि विरोध गरिरहनु भएको छ नि त, प्रधानमन्त्रीको राजीनामा मागिरहनु भएको छ अहिले।
ए अहिले मागिरहनु भएको छ। अब त्यो बारे मलाई के थाहा भएन, उहाँले अब किन राख्नुभयो र फेरि किन विरोध गर्नुभयो, त्यो उहाँको इच्छा हो।
तपाईँहरूसँग चाहिँ सुदन गुरुङले चाहिँ कोअर्डिनेसन गर्नुभएको छैन?
यस्तो कोअर्डिनेसन हामीसँग कस्तो, अब उहाँ एनजिओ खोल्नु भयो, म अरू मान्छेको नाम दिन मन लाग्दैन खासै है, प्लिज यो कुरामा चाहिँ नकोटाउनु होला। तर म के भन्छु भन्दाखेरि उहाँ एनजिओको हैसियतले आउनुभएको थियो, एउटा भोलिन्टरीको हिसाबले आउनुभएको थियो। यहाँ रियलमा प्रोटेस्ट भन्दा पनि स्टुडेन्ट ग्यादरिङ भनेर गइरहेको थियो क्या हामी, न कि प्रोटेस्ट। यो न्यारेसन वर्ल्ड नेपालभरि चलेको थियो कि हामी स्टुडेन्ट ग्यादरिङ गर्छौँ न कि प्रोटेस्ट गर्छौँ। हो, यो न्यारेसनको हिसाबले चलिरहेको मान्छेलाई हामीलाई डिएको पर्मिटै चाहिँदैन थियो, डिएको पर्मिट आवश्यकता थिएन। सो डिएको पर्मिट आवश्यकता नभएपछि त्यो स्टुडेन्ट ग्यादरिङमा अब जोसुकै आओस्, एनजिओ आओस् या जेसुकै आओस्, अब तिनीहरू आए नि नआए नि फरक केही पर्नेवाला थिएन, त्यो जसरी पनि चल्नेवालै थियो। तर यहाँ घुसपैठीहरू आइदिए, जुन त्यो नहुनुपर्ने थियो त्यो कामहरू गरिदिए। मैले आफ्नो सोसियल मिडियामा पहिल्यै प्रोटेस्ट हुनुभन्दा अगाडि नै, ग्यादरिङ हुनुभन्दा अगाडि नै हालेको छु कसरी हामी यो ग्यादरिङलाई सक्सेसफुल गर्न सक्छौँ, कसरी हामी ग्यादरिङ गर्छौँ। तर बिचमा अनैतिक अदृश्य शक्तिहरू आएर अब हमला गर्ने, यताउति पुलिसहरूलाई तोडफोड गर्ने, पुलिसहरूको सम्पत्ति, राष्ट्रिय सम्पत्ति तोडफोड गर्ने गरियो। त्यसले गर्दाखेरि चाहिँ अझै बल्झियो के। हजुर, अरू के?
सायद चाहिँ तपाईँलाई एउटा प्रश्न के छ भने जुन आजको परिस्थिति निर्माण भयो त्यसमा जेनजेडहरूको महत्त्वपूर्ण भूमिका छ, तर अहिले पछिल्लो चरणमा आइसकेपछि जेनजेडहरू बीच नै एक खालको मतभेद देखियो र यसमा के देखियो भने घाइते जो फिल्डमा योद्धा हुनुहुन्थ्यो उहाँहरूलाई समावेश नगरेको भन्ने छ र अब सम्पूर्ण जेनजेडहरूलाई चाहिँ कसरी जान आग्रह गर्नुहुन्छ?
हजुर हजुर, अब हामी पनि अब सबै जेनजीहरूलाई चाहिँ अब भेटेर उहाँसँगै सल्लाह गर्नुपर्ने छ, सबै जेनजीहरूसँग कुरा गर्नुपर्छ, नत्र यो आफैले डिसिजन लियो भने यो अझै मतभेद बढ्नेवाला छ कि। त्यसैले
सुझाव तपाईँको कसरी जेनजेडहरूलाई भेट्ने अथवा उहाँहरूलाई के आह्वान
भेट्ने
एकबद्ध गर्ने।
गर्न चाहनुहुन्छ?
अब म आह्वान चाहिँ के गर्छु भन्दाखेरि अहिलेलाई सल्लाह अब मैले सल्लाहकारसँगै सोध्नुपर्छ यस्तो कुराहरूलाई। ल भन न यसको बारेमा।
अहिले यहाँ पत्रकार सरले राम्रो प्रश्न गर्नुभयो। अहिले हाम्रो विशेष कुरा भनेको अहिले यो अन्तरिम सरकारमा हाम्रो पहिलो कुरा भनेको के हो भने हामी यो सरकारले सकेसम्म कसरी सफलतापूर्वक हामी गरेर उपनिर्वाचनमा गएर हामी देशलाई एउटा निकास दिने भन्ने ठुलो कुरा हो। त्यसो हुँदाखेरि म जेनजी पुस्ता साथीहरूलाई जो घाइते हुनुहुन्छ, जो मृतक साथीहरू हुनुहुन्छ, आउनुहोस् तपाईँ हामी सँगै हातमेलो गरौँ, यो विषयमा गम्भीरतापूर्वक छलफल गरौँ। आगामी दिनमा हामीले कसरी चाहिँ अब जेनजी पुस्तादेखि लिएर अब अल्फा बिटा पुस्ताहरू आउँदैछन्, त्यो हुँदाखेरि हामीले अबको कुरा भनेको हामीले देशलाई निकास गर्नुपर्नेछ, विकास गर्नुपर्नेछ, देशलाई स्थायित्व दिनुपर्नेछ। यस विषयमा तपाईँ हामी सबैजना नागरिक समाजदेखि लिएर हरेक हरेक व्यक्तिदेखि लिएर जोसुकै हुनुहुन्छ सबैजना हामी हातमेलो गरौँ। अब हामी जुत्ने समय होइन, हामी एकअर्कामा हातमेलो गरेर अगाडि बढ्ने समय हो। त्यसो हुँदाखेरि सबैजनालाई आह्वान गर्न चाहन्छु, हामी एकताबद्ध भएर हिजोको हामीले घाइते साथीहरूको शोकलाई, हामीले मृतक साथीहरूको चाहिँ योगदानलाई चाहिँ हामीले अब देश निर्माणको लागि अगाडि बढ्नुपर्नेछ। त्यसो हुँदाखेरि हामी सबैजना एकताबद्ध हुनु जरुरी छ भन्न चाहन्छु। हस्, धन्यवाद।
अरू के प्रश्न?
त्यो धेरै जेनजीहरू हुनुहुन्छ होला नि त, जसले चाहिँ तपाईँहरू सामु कुरा राख्न मन होला उहाँहरूको पनि होइन, अनि उहाँहरूले चाहिँ अब कसरी राख्ने त, हजुरहरू सामु कसरी आइपुग्ने त भन्ने प्रश्नहरू पनि आउन सक्छ।
हजुर
कति जेनजीहरूको कुरा सुनिएकै छैन, कतिले चाहिँ अब कुरा राख्छु भन्दा भन्दै पनि अब कहाँ राख्ने कसरी राख्ने भन्ने कुरा पनि थाहा छैन।
हजुर,
तपाईँहरू सामु चाहिँ कसरी जोडिने त उहाँहरू?
अब हामीले जसरी यो ग्यादरिङ सम्मेलन गऱ्यौँ नि, सोसियल मिडियाको प्रयोग गऱ्यौँ नि, अब हामी सोसियल मिडियाकै प्रयोग पनि गर्छौँ। जसरी हुन्छ अब एक्ज्याक्टली यही वेमा चाहिँ भन्दैनौँ, तर कसरी हुन्छ हामी सोसियल मिडियाकै थ्रु अब गर्छौँ। जे गर्नु छ एउटा डिस्कर्डबाट प्रधानमन्त्री छानिन्छ, हामी त्यो एउटा जेनजीको सोचहरू विचारहरू हामीले राख्न सक्दैनौँ र। हजुर, अरू के प्रश्न?
तपाईँहरूको त्यो भरपर्दो सम्झौता भएन क्या पहिलादेखि समस्या त्यो हो।
सँगै हजुर,
त्यो भरपर्दो तपाईँहरूको सम्झौतै भएन क्या, को के कहाँ छ,
यस्तो भयो। अहिले के भयो, हामी डिस्कर्डमा बस्दै गर्दाखेरि हामी लगभग लगभग 12-13 घन्टा बस्दै गर्दाखेरि हामी छलफल मिटिङमा बस्दै गर्दाखेरि को नै यो नेतृत्व को हो भन्ने कुरा नै हामी एकअर्कामा नै धेरै कुराहरू अलमलमा परेका छौँ क्या। त्यसो हुँदाखेरि हिजो हामीले जेनजी पुस्ताबाट जेनजीको आन्दोलन भनेर हामी सबैजना होम्यौँ। आज जस्तै हुनुहुन्छ मिरज ढुङ्गाना भन्ने हुनुहुन्छ होइन, अनि चाहिँ साथीहरू हुनुहुन्छ, उहाँ चाहिँ जो चाहिँ संयोजकत्व हुनु गर्नुभएको थियो पहिला जुन व्यक्तिहरू हुनुहुन्छ, आज उहाँहरू चाहिँ एउटा चाहिँ साधारण जीवन हामीले जुन उद्देश्यका लागि गरेका थियौँ नि त्यो उद्देश्य आज हामीले पुरा गरेको छौँ। हामी नर्मल लाइफ जिउन चाहन्छौँ। हिजो आन्दोलन एउटा किसिमको उद्देश्यले गरेका थियौँ, त्यो उद्देश्य आज हामी यो सरकारले पुरा, अन्तरिम सरकारले पुरा गर्नेछ भन्ने आँटेको छ। त्यो सरकारले पुरा गर्न दिनुपर्छ। हामी त्यसमा साथ सहयोग गर्छौँ र सरकारले अन्तरिम सरकारका प्रधानमन्त्रीज्यू लगायत त्यहाँ चाहिँ सहकार्य गर्नुहुने विभिन्न व्यक्तिहरू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ। आज जो चाहिँ मन्त्रीहरू चाहिँ आज शपथ खानुभएको छ उहाँहरूलाई समेत चाहिँ हामीसँग पनि चाहिँ यहाँहरूले के जिज्ञासा, अब घाइते परिवारहरू कतिजना चाहिँ अहिले पनि हस्पिटलमा हुनुहुन्छ। मसँग अहिले लगभग 12-13 जना साथीहरू चाहिँ मसँग जोडिनु भएको छ, घाइतेहरू नै हुनुहुन्छ। उहाँहरू हस्पिटलमा 8-10 जना हस्पिटलमा हुनुहुन्छ भने अन्य साथीहरू चाहिँ घरमा रेस्टमा बस्नु भएको छ, खुट्टामा गोली लागेर हिँड्न नसक्ने स्थिति छ घरतिर। त्यसमा चाहिँ आशिका तामाङ दिदीले पनि चाहिँ धेरै सहयोग उहाँहरूलाई, मैले चाहिँ उहाँहरूलाई चाहिँ दिदीलाई भनेर चाहिँ उहाँहरूले पनि त्यो विभिन्न ठाउँमा चाहिँ लाइक हुन्छ नि अब सेवा गरिराख्नु भएको छ। र यस्तो समयमा हामी यस्तो विकट समयमा हामीले एकअर्कालाई साथ सहयोग दिनु नै आवश्यक छ र उहाँहरूलाई जोडिनु। यहाँ रिपोर्टर्स क्लबमा आउनुभयो भने रिपोर्टर्स क्लबबाट पनि हामी को हो कस्तो हो भन्ने कुरा यहाँ दाईहरूलाई पनि हामी जानकारी दिनेछौँ। त्यो हुँदाखेरि उहाँहरूले यहाँ आएर सम्पर्क गर्नु पनि सक्नुहुन्छ।
जस्तै छ नि एउटा कुरा, जस्तै हिजो घाइते नभएकोहरू चाहिँ भनौँ न सरकारसँग एउटा सम्मेलन गरेर एउटा प्रक्रियामा गइसक्यो, तपाईँहरू ठिक्कको घाइते हुनुहुन्छ, आज आउनुभयो होइन, भोलि तपाईँहरू अलिक सिरियस घाइतेहरू होला, उहाँहरूको अलिक सन्चो भएपछि ठिक भएपछि उहाँहरू आउनु होला, यो क्रम त नरोकिने हो नि, यसको विकल्प के सोच्नु भएको छ तपाईँहरूले?
हजुर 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 हजुर। अब यसको बारेमा आउने जति आउँछन् आउन्, माग राखुन्, ठिक छ। म के भन्न चाहन्थेँ भन्दा यसकै लागि है, म यसकै लागि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यही कुरा चाहिँ जति पनि होइन, मैले सोसियल मिडियाको एकाउन्ट राखिदिएको छु होइन।
होइन ठिक छ,
जो जो मृतक या शहीद परिवार हुनुहुन्छ, घाइते हुनुहुन्छ, उहाँले त्यहाँ कन्ट्याक्ट गरेर आफ्नो मागहरू के छ राख्दा हुन्छ। म आइडी पनि दिएको छु यहाँ, मेरो सोसियल मिडियाको एक्टिभै छ मेरो अहिले पनि। त्यसमा गएर अब मान्छेहरूले कन्ट्याक्ट गर्दा हुन्छ, मेसेज गर्दा हुन्छ पर्सनली। हामी पर्सनली नै भेटेर अब कुरा गर्छौँ। जति पनि घाइतेहरू हुन्छन् हामी सबैलाई समेट्छौँ, कसैलाई छोड्दैनौँ, छुटाउँदैनौँ, त्यो गर्नु पनि हुन्न। सो मैले सोसियल मिडियाको आइडीहरू लेखिदिएको छु यहाँ, अब हजुरहरूबाट पुऱ्याइदिन्छु नै यो सोसियल आइडी, सोसियल मिडियाको आइडी। सो त्यसबाट चाहिँ अब उहाँहरूले हामीसँग कन्ट्याक्ट राख्दा हुन्छ।
जस्तो त्यही उसको 12 नम्बर बुँदा एकचोटि पढेर त्यसको बारेमा के भन्नु
प्रत्यक्ष जनताबाट निर्वाचित प्रधानमन्त्री। हाम्रो देशमा अहिले पनि जति पनि यो माग जुन छ नि, यो रिभोल्युसन आएपछि गरेको माग हो नि त होइन। हाम्रो के सोच थियो भन्दाखेरि आन्दोलन गर्दाखेरि एउटा इन्डिपेन्डेन्ट नेता हाम्रो लागि, अब जो पनि हुन सक्यो इन्डिपेन्डेन्ट नेता होइन, उहाँलाई चाहिँ जसरी हुन्छ निर्वाचित गर्ने हाम्रो उद्देश्य थियो। अब त्यस्तै गरी जनताले चाहिँ एउटा प्रधानमन्त्री, इलेक्टेड प्राइम मिनिस्टर राख्ने चाहिँ कुरो हो यो हाम्रो।
भयो त अहिले?
सरकार मन्त्री गठन भयो भने न त्यसपछि बिस्तारै भइहाल्छ नि, किन त्यो एकैचोटि हुन्छ भन्ने छैन र एकैचोटि गराउनु जरुरी पनि छैन, बिस्तारै जाउँ क्रममै।
मन्त्रीमण्डल पछाडि त पुरानो संरचनामा निर्वाचनमा गइसक्यो त सरकार त।
हजुर,
अनि साहिलजी, तपाईँलाई अर्को एउटा प्रश्न, जुन तपाईँको जेनजेडको आन्दोलन पश्चात जुन एउटा वातावरण निर्माण भयो, त्यो वातावरणले प्रतिनिधि सभा विघटन गरिदियो, प्रदेश सभा खारेज गरिदियो होइन, तर त्यही दलबाट निर्वाचित भएको स्थानीय सरकारलाई जिउँदै राखेको कुरालाई चाहिँ तपाईँ के भन्नुहुन्छ? त्यहाँबाट त फेरि त्यही पुराना राजनीतिक पार्टीका भ्रष्टाचारीहरू, त्यही अन्याय अत्याचारीहरू जन्मिने डर छ नि, तिनीहरूको विषयमा चाहिँ तपाईँको दृष्टिकोण के छ?
स्थानीय सरकार राखियो भन्नुभयो हजुरले है, हामीले
स्थानीय सरकार त विघटन भएको छैन, जुन जुन पार्टीबाट इलेक्टेड थिए अब त तिनीहरूले नै स्थानीय सरकारमा शासन चलाउँछन्। त्यो गर्दाखेरि जेनजेडको मागलाई के तिनीहरूले सम्बोधन गर्न सक्लान् कि भ्रष्टाचारीहरूले फेरि कतै जेनजेडको सपनालाई ध्वंस खरानीको रूपमा त उतार्दैनन्?
हजुर।
त्यसमा तपाईँको भनाइ के छ, तपाईँको आशय के हो?
अब हेर्नु, कुनै पनि कन्ट्री चलाउनको लागि एउटा स्ट्रक्चर चाहिन्छ होइन। अब त्यो स्ट्रक्चर टन्नै बनाएर पनि काम छैन, एउटा वर्कआउट हुने इफेक्टिभ स्ट्रक्चर चाहिन्छ कि। अब त्यस्तै गरी स्थानीय निकाय पनि चाहिन्छ, चाहिन चाहिँ, तर यदि टन्नै छ भने त्यसलाई सके सक्दो घटाउन मिल्छ नि घटाऊँ भन्ने चाहिँ एउटा माग हो हाम्रो है।
होइन, त्यो स्थानीय सरकार चाहिँ कसरी बनाउने त? त्यही पुराना राजनीतिक पार्टीहरूलाई त जेनजेडले स्वीकार्दैन होला। त्यहाँ के तपाईँहरू नागरिक समाजलाई आह्वान गर्नुहुन्छ कि अथवा एक्टिभिस्टहरूलाई लिएर जानुहुन्छ कि अथवा स्थानीय सरकारमा पनि तपाईँको जेनजेडकै युवा पुस्तालाई चाहिँ त्यो जिम्मेवारी हस्तान्तरण गर्न चाहनुहुन्छ?
अब त्यो निकायतिर पनि अब एक्टिभ इन्भल्भमेन्ट जो जो गर्न मन लाग्छ तिनीहरूले गर्दा भयो। त्यसमा अब हामीले
हाम्रो इन्भल्भमेन्ट पनि हुनुपर्छ, युथहरू पनि त्यहाँ हुनुपर्छ।
हाम्रो इन्भल्भमेन्ट नै हुनैपर्छ यस्तो कुराहरूमा। अब मैले स्पष्टै भनिदिएको छु के भन्दाखेरि 60% सरकारमा सहभागी निष्कलङ्क विज्ञहरूको हुनुपर्छ र 40% चाहिँ जेनजीहरूको हुनुपर्छ।
यो चाहिँ मेरो माग हो।
अनि यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको भन्नुभयो, राष्ट्रपतिको अध्यक्ष तपाईँहरूको के छ अर्को कुनै सोच्नु भएको
फ्युचरको बारेमा म धेरै एन्सर चाहिँ दिँदिनँ, म ज्योतिष होइन है। मैले जे जति छ अब आफ्नो सल्लाहकारहरूसँग र विज्ञहरूसँग सोधेर गरेको माग हो यो। हिजोहरू पनि जेनजी लगायत मेरो साथीभाइहरूसँगै र आफै हावातालमा माग बनाएर मैले मिल्दैन, किनकि आफ्नो पारामा माग त्यो पुरा हुनेवालै छैन। मलाई विज्ञहरू चाहिन्छ पनि, त्यही भएर यो मागमा अब जेनजीको समर्थन पनि छ र विज्ञहरूको हात।